हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ? होप तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो ब्लग स्टार्ट गरेको छु। अनि साथीहरू, हाम्रोतिर चाहिँ दिनका दिन पानी पर्छ अहिले, यहाँ हेर्न सक्नुहुन्छ पानी परेको। म चाहिँ अहिले बनाउँदैछु खाना। खानामा के के बनाउँदैछु म तपाईँहरूलाई देखाउँछु ल। बिहान उठेर खाना बनाउँदैछु। खानामा चाहिँ यहाँ पाक्दैछ मेरो भात, यसमा यो कुकरमा चाहिँ दाल छ, अनि यसमा चाहिँ छ सब्जी, भिन्डीको सब्जी मैले काटेर छु, यति थोक छ। मेरो छोरी चाहिँ के भन्छ बिहानै कोचिङ गइहालेँ, अनि पानी परेर अलिक आज चाहिँ ढिलो ढिलो उठाइदिएको कि अब पनि सुतेको सुतेको भयो, अनि उठाउनै पाएन, अनि ढिलो भयो। तर ठिक्क टाइममा बस पनि आयो, अनि ऊ पनि रेडी भइसक्यो। अनि त्यसपछि चाहिँ गयो। अब उसलाई चाहिँ के आज उसले भनेर गइरहेछ कि मलाई यस्तो यस्तो पकाइदिनु भनेर, दाल पकाइदिनु अनि आलुको भुजिया बनाइदिनु अरे। अनि म यहाँ घरको लागि चाहिँ भिन्डी टन्नै छ क्या, हाम्रो बारीमै फल्छ भिन्डी भयो, यो लौका भयो हाम्रो बारीको, यो चाहिँ यसै हटियाबाट ल्याएको मैले। अनि त्यही पकाउँछु म, भिन्डी भयो, त्यो हरियो साग पनि पकाउँछु। तर मेरो छोरीले मलाई आज आलुको भुजिया हालिदिनु भनेर भनिरहेछ। सो म उसको डिमान्डमा आलुको भुजिया अनि दाल पकाएर हालिदिन्छु टिफिनमा। अनि 10 बजे आउँछ, 10 होइन 8:30 8 बजीतिर आउँछ उसको बस, मतलब अरू छ नि त यहाँ जाने अरू बच्चाहरू, 8:30 बजीतिर आउँछ। अनि म बसमा हालिदिन्छु। हिजो पनि त्यस्तै गरेको, लगिदिनुहुन्छ अनि उता खान्छ। हिजो अब मैले चाहिँ हालिदिँदा चाहिँ के के भन्दाखेरि फर्स्ट डे दाल भात अनि के को सब्जी, स्याउको सब्जी, अनि त्यसपछि चाहिँ अरू के हालिदिएको थियो, बरी पकाएर दिएको थिएँ, अनि एउटा रोटी पनि पकाएर दिएको थिएँ, यस्तो 4-5, अनि अचार पनि हालिदिएको थिएँ। अनि म पनि अचार नहालिदिनु, रोटी नहालिदिनु, बरु दाल भात चाहिँ अलिक धेरै हालिदिनु, अनि धेरै थोक चाहिँ नहाल्नु भनेर भनेर छ। सो म त्यही गर्छु अब, दाल र भात अनि आलुको भुजिया मात्रै हालिदिन्छु ल। यहाँ मेरो पानी पनि उम्लिसक्यो, म यसमा चामल हाल्छु। हाम्रो थारूमा चाहिँ यो हन्डीमा भात पकाउने हो, पानी पर्दैछ नि त बाहिर, सो त्यही भएर म चाहिँ ग्यासमा यस्तो हन्डीमा चढाइदिएको। यस्तो कुकर मेरो सानो छ, योभन्दा अलिक ठुलो छ कि, तर भात चाहिँ पुग्दैन, सो त्यही भएर म यसमै पकाउँदैछु। ल अब यसमा म चामल हाल्छु ल, माड काट्छु नि त, हाम्रो थारूमा त त्यही हो, माड काटेर खाना बनाउनु, नभए मिठै लाग्दैन। भिटामिन जति चाहिँ सबै सुँगुरले खाने हो, मान्छेले चाहिँ त्यसको बोक्रा मात्रै खाने हो। अनि हाम्रोतिर चाहिँ पानी परेर हो कि के दिनका दिन कमिला भन्नुहुन्छ भने जहीँ पनि कति हो कति, हेर्नु सानो सानो कहाँ देखिन्छ, ऊ कति धेरै छ कमिला हेर्नु त। चिनीमा डब्बामा हालेको त्यही पनि चिनीमा पनि कमिला लागेर पुरै छ एकदमै एकदमै। अब मेरो कोठामा पनि यो पानी दिनदिनै परेर होला सायद, पानी परेपछि त अब माटो सबै भिज्छ नि त, माटो मुनि बस्छ। यस्तो कमिला चाहिँ लड्कै लड्छ, लड्कै भन्छ कि पापी भन्छ के भन्छ कमिला चाहिँ हो त्यस्तै। ल मैले भिन्डी पनि हालेँ। मेरो भात कस्तो भयो, यस्तो भइरहेछ। अहिले चाहिँ भर्खर बजिरहेछ 7, अझै 1 घन्टा छ मसँग टाइम। एउटा अन्डा पकाइदिन्छु, आलुको भुजिया बनाइदिन्छु। साथीहरू, म चाहिँ मेरो छोरीको लागि टिफिन प्याक गरिसकेँ, मतलब हालिसकेँ। अब यसमा चाहिँ प्याक गरेर दिन्छु, यसमा हालेर अनि त्यसको माथिको डब्बा त्यहाँ बाहिर छ, त्यसमा हालेर दिन्छु। म देखाउँछु के के दिएँ ल मेरो छोरीलाई। स्टार्टिङमा सुरुमा हरियो साग अनि यो भिन्डीको साग, तर यो दुईवटा साग चाहिँ अप्सन मैले हालिदिरहेको छु कि, तर यो उसले चाहिँ खाँदैन जस्तो छ, त्यही पनि हालिदिएको कि बा खाइहाल्छ भनेर। अनि यसमा छ भात राइस, यसमा छ अन्डा र आलु फ्राई, अनि यसमा छ दाल। के भयो हौ मेरो बुढालाई खुवा खुवा गर्न थाल्यो त। यति थोक हालिरहेको छु, सबै अब खाइसक्छ कि सक्दैन। हेरौँ, सुरुमा के राखिदिनु, यो भात, आया तातो।
यहाँ भात, त्यसपछि हालिदिन्छु यो दाल, त्यसपछि यो मैले मजाले देखाएँ, यसमा छ अन्डा र आलु फ्राई। मेरो छोरीलाई यस्तो मनपर्छ कि अन्डा पनि आज एउटा हालिदिएको छु। यो चाहिँ खान्छ कि खाँदैन यो साग र उयो, ए यहाँ त हाल्ने है नि त यो त। ल अब म डब्बामा हाल्छु ल। अब झन्डै चिप्ल्यो म त उसको टिफिन डब्बा। धेरै फेरि टाइटले लगाइदियो भने खोल्न नि सक्दैन होला। ठिक ठिकै दिन्छु, धेरै टाइट पनि दिन्न, मुछिदिन्छु अलिकति। मेरो छोरीको खाना टिफिन रेडी भइसक्यो। अब यो राख्छु यहाँ, उसको बस कतिखेर आउँछ हैन। त्यसपछि अब त्यतिन्जेलसम्म चाहिँ म आफ्नो यहाँ फैलिएको पुरै सरसफाइ गर्छु। यहाँ यस्तो गन्दामा लगेको छ नि, यहाँ पनि छ उफ भाँडाकुँडाहरू सबै सफा गर्छु। ल साथीहरू, मेरो चाहिँ नानीलाई पनि मैले टिफिन बक्स आयो दिइसकेँ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ पुरा ओछ्यान मिलाउने काम बाँकी नै छ। हाम्रोतिर चाहिँ लाइन पनि छैन फेरि आज, यस्तो हो लाइन त अचेल धेरै जान थालेको छ। कति छिटो छिटो अलिकति हावा चल्यो, थोरै पानी आयो, लाइन गइदिइहाल्छ। रातिदेखि नै लाइन छैन। मोबाइल चलाउन नपाएर कस्तो कस्तो भइरहेछ आफूलाई। लाइन भने आउने सुर साह्रै छैन। साथीहरू, आज चाहिँ म फेरि एक्लै घरमा, सासू ससुरा उसको कान्छी छोरीकोमा पढ्न जाने अरे होइन। अनि चाहिँ अब दिनभरि फेरि एक्लै बस्नुपर्छ। रात पनि बस्छु भन्दै थियो, बस्नुहुन्छ होला रात। अनि भोलि आज चाहिँ कति बजेतिर, त्यस्तै अलिक दिउँसोतिर 2-3 बजेतिर चाहिँ जानुहुन्छ। त्यहाँदेखि अनि म त्यहाँदेखि एक्लै, बेलुका चाहिँ मलाई बाख्रा ल्याउनु पर्ने हुन्छ। अब पानीको सिजन छ नि त अहिले। पानीको सिजन भन्दा पनि यो जेठमा त त्यही पनि कुनै कुनै दिन पानी आउनुपर्ने हो कि, तर डेली पानी आउँछ अहिले चाहिँ, डेली डेली पानी आउँछ। सो त्यही भएर अहिले चाहिँ पानी परेको छैन। बिहान परेको थियो पानी, अहिले अलिकति घाम चाहिँ निकालेको छैन कि, हावा चलेको छ। बादल चाहिँ आकाश चाहिँ सफा छ पुरै। बाख्रा लगेर ठोक्नुहुन्छ होला अब एकछिनमा। त्यसपछि चाहिँ बेलुका चाहिँ मेरो पालो ल्याउने, गाई पनि मेरो पालो बाँध्ने। यहाँ चाहिँ ठाउँ नभएर गाई उहाँ प्लोटिङमै घर बनाइदिएको छ कि, त्यहीँनिर बाँधिदिनुपर्छ गाईलाई चाहिँ। रातभरि त्यहीँ बस्छन्। त्यहाँ नजिकै छिमेकी छ, उसैलाई हेरिदिनु भनेर जान्छु, उसले हेरिदिनुहुन्छ। उस छिमेकी भन्दा पनि हाम्रो काकी सासू हो, पर्ने काकी सासू। अनि जानुहुन्छ, रात बस्नुहुन्छ। अनि अब बेलुका भयो भने अनि बुढालाई छिटो आउनु भन्छु। हामी दुईजना तिनजना छोरी सुद्धा गरेर तिनजना हुन्छौँ। अनि त्यही हो। अब मैले ओछ्यान सोछ्यान मिलाउनु छु। अहिले सासू ससुरा खानासाना खानुहुन्छ। धेरै दिन भयो उसको, हाम्रो कान्छी आमाको चाहिँ घर अलिक टाढा छ कि, हाम्रो यहाँ मोरङ भयो, उसको चाहिँ सुनसरी, त्यही पनि चतरा नजिक कुन ठाउँ पो हो, चकरघट्टी, चकरघट्टी भन्ने ठाउँमा छ। त्यो पनि चकरघट्टी चोक भयो होइन। त्यहाँदेखि पनि भित्र जानुपर्छ अनि मात्रै उयो हुन्छ। बाख्रा ठोक्न लाँदै हुनुहुन्छ। एउटा बाख्रा चाहिँ कस्तो खालको छ कि घरि यता घरि उता गरिरहन्छ। सो अब जानुहुन्छ होला। साथीहरू, म चाहिँ अहिले भर्खर सुतेर उठेको, यस्तो निद्रा धप धप निद्रा लागिरहेको त हावा चल्दैछ नि त, मजाको हावा। सो मेरो सासू र ससुरा जाँदै हुनुहुन्छ छोरीकोमा।
रेडी भइसक्नुभयो, अब चाहिँ जानुहुन्छ। म देखाउँछु ल के के लिनुभएको छ। यही गाडीमा जानुहुन्छ। साथीहरू, मेरो सासू र ससुरा चाहिँ जाँदै हुनुहुन्छ। म अलिकति क्यामेरा पुस्छु ल। जाँदै हुनुहुन्छ कान्छी छोरीको घर, यहाँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ कस्तो मलाई निन्द्रा लाग्यो त पुरा झोपझाप निन्द्राले म चाहिँ अहिले भर्खर सुतेर उठेको। अनि मलाई उठाउनु भयो र मैले जाँदैछु भनेर उठाउ भनेर सो म उठेँ। अनि त्यसपछि चाहिँ अब जानुहुन्छ, म देखाउँछु ल। मेरो सासू चाहिँ उल्टै उयो गरेर बस्नुहुन्छ। अहिले हेर्नु है कसरी बस्नुहुन्छ। ल जानुभयो सासू ससुरा। अब म एक्लै, फेरि आज मेरो बुढा पनि घुम्न जानुभएको छ क्या, मलाई रिस उठेर कहाँ वाल्लेटाङतिर घुम्न जानु उसको साथी तिनजना भएर। अनि म चाहिँ बेलुका छिटो आउनु भनेर भनेको छु, आइहाल्छु भनेर त भन्नुभयो। अब कतिखेर आउनुहुन्छ। मेरो बुढी सासू चाहिँ टुक्का मारेर बसिरहनु भएको छ कस्तो मजाले कुर्सीमा। बाफरे पुरा छ एकदमै रिसाएको मुडमा जस्तै लाग्छ। ल अहिले बजेको छ, कति बजेको? 1 बजिसकेको थियो। म चाहिँ अब सुँगुरलाई चारो दिन गएको। छ्या, कस्तो एक्लै छु घरमा आज त। फेरि पनि 4 बजेतिर पढेर आउँथेँ। यतिन्जेलसम्म एक्लै गाइज। अब म सुँगुरलाई चारो दिन्छु ल। सो गाइज, म चाहिँ एक्लै यहाँ हेर्न सक्नुहुन्छ मोबाइल, यहाँ घरमा मोबाइल चलाएर बसिरहेको छु। कोही पनि छैन नि त, सबैजना जानुभयो। अनि आज म अहिले चाहिँ म मोबाइल हेर्दा हेर्दा आफ्नो यो हेर्दा हेर्दा एकजना भ्युवर्सले मलाई कमेन्ट गर्नुभएको थियो। मलाई चाहिँ एकदमै मन पऱ्यो त्यो कमेन्ट, किनभने अब त्यस्तो कमेन्ट कसैले अहिलेसम्म गरेको छैन नि त। अलिक भनौँ न मनदेखि नै फिल अलिक धेरै हेर्न सक्नुहुन्छ म कति खुसी छु भनेर। उसले चाहिँ उसको च्यानलको नाम चाहिँ वेट लस जर्नी छ होइन, युट्युब च्यानलको नाम। अनि उसले चाहिँ के कमेन्ट गरेको थियो भन्दाखेरि तपाईँको प्रोनाउन्सिएसन एकदमै राम्रो छ, अनि तपाईँ चाहिँ भिडियो ग्याप नगरी हाल्नुहोस्, के भन्छ डेली हाल्नुहोस्, डेली हाल्ने कोसिस गर्नुहोस्, अनि प्र्याङ्क भिडियो पनि हाल्नुहोस् भनेर भन्नुभएको छ। सो त्यसको लागि चाहिँ तपाईँ एक दिन ठुलो युट्युबर बन्नुहुन्छ त्यस्तो भनेर त्यस्तो पनि भन्नुभएको छ कि कमेन्टमा। सो मलाई चाहिँ उसको कमेन्ट हेरेर यति खुसी लागेको छ, यति खुसी लागेको छ। सो त्यस्तो कमेन्टको लागि तपाईँलाई मेरो मनदेखि हृदयदेखि धेरै धेरै धन्यवाद होइन। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि प्र्याङ्क भिडियो पनि हाल्नु भन्नुभएको छ, तर अब म चाहिँ भर्खर स्टार्ट गरेको नि त, भर्खर कति भयो त्यस्तै 3 महिना कि कति महिना भइरहेछ मैले युट्युब च्यानल खोलेको। त्यस्तो प्र्याङ्क भिडियोहरू चाहिँ हालेको छुइनँ। अनि म चाहिँ अब कोसिस गर्नेछु यस्तो बाहिर पनि मैले फ्री फ्ल्याङ्की त्यस्तो भिडियो अहिलेसम्म बनाएको छुइनँ, त्यही घरभित्र यताउति अलिकति उयो भयो भने अनि मात्रै, नभए त म बाहिर त्यति उयो भएर चाहिँ बनाएको छुइनँ भिडियो। अब कोसिस गर्नेछु, ट्राई गर्नेछु। तपाईँहरू चाहिँ यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। स्पेसली चाहिँ मलाई कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु क्या, एकदमै लाज पो लाग्यो मलाई त यस्तो कमेन्ट देख्दा त। सो thank you तपाईँलाई। वेट लस जर्नी यस्तै हो। आज चाहिँ एक्लै छु, अब बुढा कतिखेर आउनुहुन्छ, अब त 2-3 बज्न आँटिसक्यो, जानुभयो। मैले हिजो कपाल काटिदिएको हेर्नु न, यस्तो त्यहाँ पनि दुई भाग बनिरहेछ क्या कपाल। मैले यहाँ माथि बाँधिरहेको छु, कपाल कस्तो भयो मेरो। सबभन्दा पहिले म बिहेभन्दा अगाडि मेरो कपाल कस्तो नराम्रो थियो होइन, मतलब एउटा पनि राम्रो थिएन, कपालहरू कस्तो कस्तो थियो, छोटो पनि थियो, नराम्रो पनि थियो। अनि नानी जन्मिँदाखेरि चाहिँ, नानी जन्मिसकेपछि त्यसपछि चाहिँ मेरो कपाल यहाँ कम्मर कम्मरसम्म आएको थियो कपाल। अनि त्यसपछि चाहिँ म विराटनगर हस्पिटल गएँ, आफ्नो के भन्छ मेरो पाठेघरको साइड राइट साइडमा सिस्ट पलाएको थियो, त्यसको अपरेसन गर्न गइरहेको थिएँ। अनि त्यतिखेर के भन्छ यस्तो फेरि मेरो सुई तुई म पहिले मुखमा के कस्तो सफा थियो मेरो मुखमा, केही पनि निस्केको थिएन, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कति धेरै निस्किरहेछ। अस्ति त्यही 2 वर्ष अगाडि म मुखमा केही पनि युज गर्दिनँ, त्यही मोइस्चराइजर लाउँछु, त्यति नै हो। म सनस्क्रिनहरू पनि लाउँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ जुकल फुकलमा, नभए मलाई मन पर्दैन, त्यति लाउँदिनँ पनि। गाजल पनि मेरो गाजल यस्तोमा लायो भने गाजल पुरा आँखा रातो हुन्छ क्या, मलाई फाप्दैन गाजल पनि, अनि सो म लाउँदिनँ। अनि चाहिँ त्यतिखेर सुई लगाइदिएको, पानी क्यानोलाहरू पानी सानी यता चढाइदिएको कि पुरा बिरबिर बिरबिरे बिरबिरे मुखमा निस्किरहेको थियो, कस्तो नराम्रो भएको थियो। अहिले त त्यही पनि यत्तिको भइरहेछ कि, नभए त योभन्दा कति धेरै थियो पहिले, यस्तो भएको थियो। अनि सो त्यति बेलादेखि अनि गएको छैन। अनि नानी जन्मेदेखि चाहिँ मेरो त्यस्तो भएको क्या, कपाल पनि सबै फेरि बिग्रेको। अनि मैले त हिजो गइरहेको थिएँ, शनिबार गइरहेको थिएँ थ्रेडिङ गर्न। अनि मैले त कपाल पनि काटिदिइराखेको। अनि बुढालाई आएर सोधेको कि, सोधेको मतलब भनेको मैले त कपाल पनि अलिअलि अलि मात्रै काटेको, अलिअलि भनेर, अलिअलि किन काट्छु, पुरै काट न भनेको थियो, किनकि अब मन पर्दैन उसलाई कपाल काटेको। सो म त्यही भएर अलिक उयो भएर चाहिँ भने, त्यही पनि भने, अब भन्नुपर्छ। अनि मेरो छोरीको कपाल पनि हेर्नुभयो भने कम्मर कम्मरसम्म आइरहेछ अहिले। म चाहिँ काटेर यत्रो बनाएँ। अनि मेरो छोरीको चाहिँ छ अहिलेसम्म पनि, उसलाई चाहिँ उसको बाबाले नकाट्नु भनिएर छ अहिलेसम्म चाहिँ। अब पछि बढ्दै गएपछि आफ्नो मन हुन्छ होइन, अब कस्तो कस्तो आफूलाई आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ। सो यस्तै हो। तपाईँहरू चाहिँ यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि मेरो च्यानलमा चाहिँ जो जो नयाँ हुन्छ please like share comment and subscribe पनि गरिदिनु होला। सो साथीहरू आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने अहिले केही पनि छैन त्यस्तो। अब बेलुका त्यही खाना पकायो खायो। अघि मैले त अघि नै भनिसकेँ बाख्रा पसाउनुपर्छ, गाई पसाउनुपर्छ गोठमा। सो यस्तै हो, यति नै हो। अब म फेरि पनि भोलि नेक्स्ट डे नेक्स्ट ब्लग लिएर आउने नै छु। तपाईँहरू चाहिँ यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने please like share comment and subscribe पनि गरिदिनु होला। कतिचोटि भन्छु हौ like share comment and subscribe. So request गरेको तपाईँहरूलाई। हस् त साथीहरू, म भोलि आउने नै छु नेक्स्ट ब्लग लिएर। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thanks for watching.